यातायात साधनको पहुँचको कुरा छ, यो प्रमुख जिल्ला अधिकारीकै एउटा कार्यक्षेत्रभित्रै पर्छ। काम गर्नु त अरू हो, तर समन्वय गर्ने यहाँहरूले हो। जुन जुन ठाउँहरूमा अब एक लगभग हामीसँग अझै पनि 20-22 दिन बाँकी छ, 20-22 दिन भन्दा बढी समय बाँकी छ, 4 हप्ता जति बाँकी छ लगभग। यो अवधिमा अब पानी पर्दैन भन्ने अनुमान गरिन्छ, किनभने त्यही पूर्वानुमान आएका छन्। त्यसैले त्यहाँ भएका बाटो निर्माणका जुन लोकल बाटोहरू पनि सुचारू गराउनलाई स्थानीय तहहरूसँग, स्थानीय सरकारहरूसँग समन्वय गर्ने र त्यसलाई तदारथ अगाडि बढाउने र कार्यहरूमा यहाँको प्राथमिकता रहोस्, त्यो कुरा समन्वय गर्नुहोला। त्यो यहाँलाई मैले भने पक्कै पनि यहाँ गर्नु भएको छ। अर्को विद्युतको सुनिश्चितता नभएका ठाउँहरू जहाँ विद्युतका कतिपय पावर हाउसहरू ढलेका छन्, बिग्रिएका छन्, कतिपय ठाउँ हाइटेन्सन लाइनहरू बिग्रिएका छन्, विद्युतको सञ्चार अवरुद्ध भएको छ, सञ्चारको केही ठाउँ समस्या छ, त्यो कुराहरूलाई पनि तपाईँहरूले गर्नुपर्ने कुरा तपाईँहरूले गर्नुहोला र त्यो कुराहरूमा के के गर्नु भएको छ मन्त्रालय रिपोर्टिङ होस् र त्यो अनुसार तदनुरूप मन्त्रालयले केन्द्रीय निकायहरू पनि तत्काल हामी चाहिँ यसलाई पहल गर्नेछौँ र कुन कुन जिल्लामा हिजो चलिरहेका बाटाहरू अवरुद्ध भएका छन् अथवा दुई चार दिनमा 10-15 खुल्न नसक्ने अवस्था छ भने पनि थप साधनहरू लगेर पनि तिनीहरू तत्काल खोल्न पहल गर्नुहुनेछ। सुरक्षाकर्मीको कुरा अघि आएको छ, यो मेरो पनि अनुभव के छ भने कतिपय ठाउँहरूमा यो कुरालाई विशेष गरी हाम्रो जिल्लाका एसपी साहबहरूले र सुरक्षा निकाय प्रमुखहरूले पनि उहाँहरूसँग पनि समन्वय छलफल गर्नुहोला र यहाँबाट पनि त्यसको निर्देशन गएको हुनेछ। कतिपय ठाउँमा अहिले निर्वाचनमा अब कतिलाई थप सुरक्षाकर्मी चाहिने भन्ने कुरा अनुमान नहुँदाखेरि कहिलेकाहीँ अब चाहिने एकतिर हुन्छ र हामीले चाहिँ सुरक्षाकर्मी अर्कोतिर मुभ गर्नुपर्ने स्थिति हुन्छ। त्यसैले त्यो कुराहरूलाई हुन त यो सिचुएसनल हुनसक्छ, तपाईँ कमान्डर कस्तो छ त्यो आधारमा पनि हुन्छ, होइन? कतिपय ठाउँमा दुईटा चारजना मान्छेले पनि ठुलो उपद्रव गर्छन् भने कहिलेकाहीँ 50जनालाई पनि संयुक्त गरेर गराउन सकिने स्थिति हुन्छ। त्यसैले यो कुरालाई पनि अलिक एनालाइसिस गर्ने खालका कमान्डरहरू त्यहाँ हुनु पऱ्यो। त्यहाँ हुने हामीले जुन असै साहब, सही साहब अथवा इन्सपेक्टर अथवा डिएसपी जो जो पठाउँछौँ र उहाँहरूलाई पनि पहिला नै सुरक्षा निकाय, सुरक्षाकर्मीहरूले र त्यहाँ सुरक्षा प्रमुखहरूले राम्रोसँग तपाईँहरू बसेर ओरिएन्ट गर्नु होला। के भने अनाहक रूपमा कतिपय बेला एकदमै आत्तिएर तत्काल सुरक्षाकर्मी थप मद्दत माग्ने र चाहिने एकतिर हुन्छ अर्कोतिर पुर्याउनु पर्ने स्थिति हुन्छ। त्यो कुराहरूमा पनि त्यसको एउटा लेभलको मापदण्ड के बनाउनलाई धेरै धेरै अनुभव तपाईँहरूसँग त्यो मेरो अनुरोध हो तपाईँहरूलाई।